मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 193 मा प्रदेश सभा कार्यान्वयन व्यवस्था गर्न प्रदेश सभा नियमावली बमोजिम विभिन्न समितिहरू गठन गर्न सक्ने व्यवस्था रहेको छ। बागमती प्रदेश सभा नियमावली 2074 को नियम 146 मा प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन प्रदेश सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन, आवश्यक निर्देशन, राय सल्लाह दिनका लागि व्यवस्था गरिएका समितिमध्ये अर्थ तथा विकास समिति पनि एक रहेको छ। बागमती प्रदेश सरकार अन्तर्गत रहेका आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, ऊर्जा खानेपानी तथा सिँचाइ मन्त्रालय, प्रदेश नीति तथा योजना आयोग र प्रदेश प्राकृतिक स्रोत तथा वित्त आयोग प्रदेश सभाप्रति बढी उत्तरदायी र जवाफदेही बनाउन प्रदेश मन्त्रालय र आयोगबाट गरेका काम कारवाहीको अनुगमन, मूल्याङ्कन गरी आवश्यक निर्देशन एवं राय सल्लाह समेत दिनका लागि प्रदेश सभा अर्थ तथा विकास समिति गठन भएको छ। समितिले आर्थिक वर्षभरि गरेका कामहरूको प्रतिवेदन सभामा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। अर्थ तथा विकास समितिको पहिलो वार्षिक प्रतिवेदन यस सभामा 2076 साल जेठ 31 गते र दोस्रो वार्षिक प्रतिवेदन 2077 साल जेठ 31 गते र तेस्रो वार्षिक प्रतिवेदन 2078 साल जेठ 28 गते र चौथो वार्षिक प्रतिवेदन 2079 साल जेठ 31 गते सम्मानित प्रदेश सभामा पेश गरेको स्मरण गर्दै समितिको एक वार्षिक प्रतिवेदन एक वर्षको अवधिमा सम्पादन गरेका कार्यहरू समेत प्रदेश सभा नियमावली बमोजिम आज पाँचौँ वार्षिक प्रतिवेदन 2081 सम्मानित प्रदेश सभा पेश गर्न उपस्थित भएको छु। मान्य सभामुख महोदय, विकास नियमित परिवर्तनशील र अवधारणा हो। प्रविधिमा भइरहेको द्रुत विकास पूर्वाधार विकास समेत तीव्रता हासिल गर्न सक्ने तथ्य नकार्न सकिन्न। आम जनताको पूर्वाधार विकासप्रति तीव्र चाहना र मूर्त रूप दिन समितिले आफ्नो गठन पश्चात नै कटिबद्ध रहेर बेहोरा अनुरोध गर्दछु। कार्य सम्पादनशीलतामा यस समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेर विषयगत मन्त्रालय र सरोकार विषय सरकारको आवश्यक निर्देशन तथा सुझाव दिँदै आएको छ। यो समितिले अघिल्लो कार्यकालमा 18वटा विधेयकहरूमाथि छलफल गरी ऐन निर्माण कार्यमा सभालाई सहयोग गरेको अभिलेख पनि देखिएको छ। यस अलावा समितिले प्रदेश सरकारलाई सञ्चालन गरेका परियोजनामध्ये प्रभावकारी देखिएका केही समस्याग्रस्त र अन्य योजनाहरूको पनि अनुगमन गर्दै आएको पनि देखिएको छ। यस्ता कार्यहरूलाई अबका दिनमा निरन्तरता दिने र समेत समितिका सभापतिको हैसियतले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जनतालाई प्रदेश सरकारको अनुभूति दिने गरी काम गर्न हाम्रो परम्परागत सोचबाट माथि उठेर योजना छनौट निश्चित प्रणाली अवलम्बन गरी जनप्रतिनिधिलाई उत्तरदायित्व बनाउने र कार्यान्वयन सरकारलाई प्रभावकारी र उत्तरदायी बनाउने प्रणालीको विकास गर्ने र देखिएका कमी कमजोरीहरू सुधार गरी अगाडि बढ्न हामी सबै जिम्मेवार हुने अपेक्षा गरेको छु। अन्तमा समितिको हरेक कार्य सहयोग गर्दै आएका औपचारिक अनौपचारिक बैठक र छलफलहरूमा अमूल्य विचार दिने समितिका सदस्यप्रति आभार व्यक्त गर्न चाहन्छु। उपसमितिको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्नुहुने मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा समितिमा नयाँ नयाँ सोच र नयाँ योजना साथ समितिलाई कामलाई प्रभावकारी बनाउन काममा मान्यज्यूहरूको भूमिका उल्लेखनीय रहने अपेक्षा गर्दछु। प्रदेश सभाका माननीय सभामुखज्यू, उपसभामुखज्यूबाट बेला बेलामा प्राप्त भएका सहयोग सल्लाहप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। समिति तथा उपसमितिका कामलाई सहज बनाउन भूमिका खेल्ने प्रदेश सभाका सचिव तथा समितिका सचिव लगायत कर्मचारीलाई समेत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा समेत सबैबाट सहयोग र उचित सुझावको अपेक्षा गर्दै प्रदेश सभा नियमावली 2074 को नियम 158 बमोजिम आर्थिक वर्ष अर्थ तथा विकास समितिको वार्षिक प्रतिवेदन 2081 सम्मानित सभामा पेश गर्छु। धन्यवाद। जेठ 2081 जेठ 22 गते।